जे कुराहरूमा उहाँले मलाई यो खरानी ग्याङ भन्दै हुनुहुन्छ, जे कुरामा उहाँहरूले मलाई जोडिरहनु भएको छ नि, त्यो यो लेख्ने मान्छे जो कोहीले पनि कतैबाट पनि केही प्रमाण ल्याएर मुद्दा हालेर मलाई जेल पठाउन मिल्छ त, होइन? उहाँहरूले गर्न सक्नुहुन्छ नि। चिठी त छैन, त्यो मेसेन्जरमा मेसेजहरू चाहिँ होला,
फर्स्ट टाइम फर्स्ट सुरु सुरुको लभ पर्दाको मेसेजहरू छन् अहिले नि।
सुरु सुरुमा पढ्दाको कस्तो थियो, कस्ता थिए म्यासेज?
त्यो त छन् होला, मैले डिलिट गरेको छैन।
अहिले फ्रेन्ड हुनुहुन्न किन?
स्वस्तिमाजीलाई सोध्नुहोस् न। रिस मरिसके पछाडि उसले फ्रेन्ड रिक्वेस्ट पठायो, मैले एक्सेप्टै गरिनँ।
फिल्म स्टार्ट भएदेखि नै त्यो कतिवटा पोइन्ट त्यस्तो आउने रहेछ कि जुनमा यस्तो भक्क भएर भक्कानिने होइन। अब लाली बजार जस्तो एउटा यथार्थ देखाउने चलचित्र रोकिनु भनेको चाहिँ यो समाजको लागि र चलचित्र क्षेत्रको लागि दुइटैको लागि चाहिँ एकदम अन्यायपूर्ण हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै टच गर्यो मलाई चाहिँ, आफ्नै पनि बच्चा भएको भएर चाहिँ झन् एकदमै इमोसनल भयो म चाहिँ।
So it was one of the best Nepali films I've watched.
यो लाली बजार हेरिसकेपछि चाहिँ I don't think अहिलेको टाइममा उहाँलाई कसैले बिट गर्न सक्छ होला। She is so good.
Swastima's acting is next level. I mean, she's the queen herself.
म केटा मान्छे भइरहँदाखेरि मलाई त्यति धेरै जिम्मेवार ठानिँदैन होइन, तर मेरो दिदीलाई, मेरो बहिनीलाई चाहिँ मेरो आमाले अलि धेरै नै जिम्मेवार ठान्नुहुन्थ्यो क्या। अनि उहाँले जसरी हेर्नुहुन्थ्यो नि, यो आमा भनेको चाहिँ अब एकदमै प्यारो शब्द पनि हो, त्यो भावना पनि एकदमै प्यारो हो क्या।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
म त एकदम कन्ट्रोल गरिरहेको थिएँ आफूलाई।
हो, रुँदा रुँदै गरेर आउनु भएको हो त?
म त एकदम कन्ट्रोल गरिरहेको थिएँ आफूलाई।
कतिचोटि कन्ट्रोल गर्दा खोज्दा खोज्दै पनि आँसु बगे।
त्यो काउन्टै छैन होला कि तपाईँको फिल्म स्टार्ट भएदेखि नै त्यो कतिवटा पोइन्ट त्यस्तो आउने रहेछ कि जुनमा यस्तो भक्क भएर भक्कानिने होइन। अब एउटा छोरी मान्छे भएको भएर पनि त्यो चलचित्र हेरिराख्दाखेरि चाहिँ कता न कता आफूलाई पनि रिलेट गरिन्छ नि त त्यो कुराहरूमा। म त्यो ठाउँमा भइदिए भए कसरी के गर्थेँ होला भन्ने कुराहरू आइराख्दाखेरि त यति गाह्रो भयो। म त कति बेला भन्दा इन्टरभल कति बेला त्यो गाह्रो भएर कि एकदम अब त्यहाँभित्र एकदम सफोकेट भयो जस्तो भएर अनि साइडमा ग्याङ थियो, कति बेला इन्टरभल हुन्छ भनिरहेको थिएँ कि मैले। त्यो इन्टरभलमै मलाई एकदम गाह्रो भइसकेको थियो र अनि म बाहिर आएको थिएँ कि।
कतिको गाह्रो छ, किनकि आफैमा रिलेट गर्नुभयो नि त तपाईँले त्यो स्टोरी हेरिरहँदा भयो म चाहिँ आमा बन्दिनँ भन्नेवाला भएको, अझ रहर पलाएर आयो, किनकि त्यो कति भाग्यको कुरा रहेछ नि त आमा हुनु। रहर पलायो कि यो फिल्म हेरेर गाह्रो रहेछ भन्ने फिल भयो।
होइन, त्यस्तो रहर र नरहर भन्दा पनि संसारको सबैभन्दा गाह्रो भन्दा पनि एउटा के भन्छ त्यो, मलाई ठ्याक्क त्यो वर्ड चाहिँ आएन, सबैभन्दा चाहिँ तपाईँको गाह्रो भन्दा पनि कठिन हुन्छ नि, सबै कुरा मिलाएर सबै कुरा गर्नुपर्ने चाहिँ आमाको काम नै सबैभन्दा माथि हो जस्तो लाग्छ। त्यो रेस्पोन्सिबिलिटी चाहिँ सबैभन्दा माथि हो जस्तो लाग्छ कि एउटा पेरेन्ट्स हुनु, एउटा आमा हुनु, एउटा बाउ हुनु, त्यो कुराको लागि चाहिँ पक्कै पनि पहिले नै एकदम राम्रोसँग आफू प्रिपेयर भएर चाहिँ त्यो कुरा बल्ल अगाडि लाग्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
स्वस्तिमाजीको क्यारेक्टर देख्दाखेरि कतिको लोभ लाग्यो, कतिको रिलेट गर्नुभयो होइन? र यतिको फिल्म बिचमा रोकिदिँदाखेरि आज हेर्दाखेरि के फिल भयो? यस्तो फिल्म रोक्या भए के हुन्थ्यो जस्तो लाग्यो?
एउटा महिला पात्र भएको भएर पनि हरेक सिन आउँदाखेरि आफूले आफूलाई चाहिँ त्यो पात्रमा राखेर हेरिरहेको थियो अनि एकदमै छोइरहेको थियो। अनि लोभ त पक्कै पनि लाग्यो मलाई नेपाली चलचित्र हेरिराख्दाखेरि। अरू मैले अहिलेसम्म हेरेको चलचित्रहरूमा चाहिँ कुनै चलचित्र चाहिँ यो पनि यो किन मेरो भागमा परेन भनेर मलाई फिल भएको चाहिँ स्वस्तिमा दिदीले गरेको क्यारेक्टर नै, मधुबालाको क्यारेक्टर नै हो अहिलेसम्म। अनि यस्तो चलचित्र लाली बजार जस्तो एउटा यथार्थ देखाउने चलचित्र रोकिनु भनेको चाहिँ यो समाजको लागि र चलचित्र क्षेत्रको लागि दुइटैको लागि चाहिँ एकदम अन्यायपूर्ण हो जस्तो लाग्छ मलाई चाहिँ। अनि मलाई थाहा छैन त्यो जसले पनि केस हाल्नु भएको थियो, मैले सुनेअनुसार चाहिँ उहाँले फिल्म पनि हेर्नुभयो भनेर थाहा पाएँ होइन। अब हेरिराख्दाखेरि पनि मलाई थाहा छैन उहाँहरूको कुन चेतना थियो उहाँहरूको त्यति बेला र उहाँहरूले त्यसरी केस हाल्नुभयो भनेर। यो लाली बजार केही गरी रोकिन्थ्यो भने भोलिबाट रिलिज हुँदैछ, हामी खुसी मनाउँ होइन, रोकिन्थ्यो भने चाहिँ हामी कलाकारदेखि लिएर सिने क्षेत्र नै एकदम अन्यायमा पर्थ्यो।
ओके, जस्तो तपाईँलाई चाहिँ होइन पर्फर्मेन्स वाइज पनि के, किनभनेदेखि यो कलाकारहरूको नयाँ कलाकारहरू पनि हुनुहुन्छ, सँगै स्वस्तिमाजीको कामको तारिफ गर्नु पऱ्यो भनेदेखि चाहिँ कस्तो लाग्यो?
के भन्नुभयो क्वेसन बुझेन।
स्वस्ति माझीको कामको तारिफ गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
कलाकारहरूको कामको तारिफ गर्नु पऱ्यो भनेदेखि सँगै अनि नयाँ कलाकार पनि हुनुहुन्छ होइन?
हजुर हजुर, दिदीको त मैले भनि नै हालेँ होइन। सो एउटा कलाकार भएर हेरिराख्दाखेरि त्यो पात्रको लोभ लागेर चाहिँ यो किन मेरो भागमा परेन भन्ने मैले फिल गरेँ भनेपछि स्वस्तिमा दिदीको त कुन लेभलको काम छ होइन, त्यो त के भन्ने त्यो बयानै गरेर सकिँदैन जस्तो। अनि सँगसँगै जति पनि जना चाहिँ नयाँ एक्टरहरू चाहिँ ल्याउनु, म त पहिले नै एकदम विश्वस्त थिएँ, किनभने दाईहरूले कहिले पनि त्यो क्यारेक्टर कलाकारमा चाहिँ कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन कि। सो जति पनि बहिनीहरूले चाहिँ अहिले डेब्यू गरिरहेछन्, जतिजना पनि नयाँ कलाकारहरू हुनुहुन्छ, सबैको एक सय एक काम छ सबैजनाको नै। म एकदम खुसी छु उहाँहरूको भविष्यको लागि।
तपाईँले एउटा प्रश्न राखिरहे, तपाईँ पनि एउटा अङ्ग हुनुहुन्छ जसले यो फिल्मको जन्मदाता भनौँ। तपाईँले एउटा बाउ र छोराको कथा थियो परानमा, उहाँले नै स्क्रिप्ट लेख्नु भएको थियो, अहिले उहाँले निर्देशन गर्नुभएको छ होइन? त्यसैलाई जोडी गर्दाखेरि पहिला बाउ र छोराको कथा, अहिले आमा छोरीको कथा, तपाईँलाई पनि उसैको सन्तान जस्तो लाग्छ। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ निर्देशक हाम्रो एम
याम थापा भन्नुभयो, परान उहाँको लेखान हो र हामीलाई अब यो चाहिँ मलाई ठ्याक्क थाहा भएन, मैले चाहिँ हाम्रो सबिनहरूको भनेर थाहा पाएको थिएँ, अहिले थाहा पाउँदाखेरि मलाई खुसी लाग्यो होइन।
हो
सो उहाँको एउटा के भन्छ त्यो लेखनमा चाहिँ कहीँ कतै पनि त्यो कच्चापना चाहिँ छ, एकदम परिपक्व लेखक हुनुहुँदो रहेछ भनेर चाहिँ थाहा पाएँ मैले भनौँ न।
दिपकजी प्लस उहाँको पनि स्क्रिप्टमा नाम थियो कि
हजुर हजुर हजुर, ए मलाई थाहा थिएन, थाहा पाउँदा एकदम खुसी लाग्यो। म एकदम खुसी छु याम थापा जस्तो डिरेक्टरको लेखनमा चाहिँ मैले चलचित्र गरिसकेको रहेछु भनेर।
सो अब एकदम रिलेट गरे पनि भन्नुभयो,
के मार डाला
के भन्न चाहनुहुन्छ प्रदीपजी?
के छ
उहाँले भन्दै हुनुहुन्छ होइन, यस्तो राम्रो फिल्म मेरो भागमा किन परेन, स्वस्तिमाजीको क्यारेक्टर त्यति लोभ लाग्यो भन्दै हुनुहुन्छ, किन उहाँको भागमा परेन? ल भन्नु।
पर्छ नि, ऊ त हामीले ल्याएको यस्तो नानी बहिनी हाम्रो त होइन, किन पर्दैन?
हो नि,
योभन्दा अझ राम्रो सिनेमा खेलाउने हाम्रो बहिनीलाई।
एकदम एकदम एकदम
त्यो उहाँलाई चाहिँ अडिसनको लागि बोलाउनु भएको थियो कि थिएन?
थिएन थिएन होइन, बोलाउँछौँ नि हामी योभन्दा अझ।
कति होइन यस्तो हुन्छ, कति कुराहरूको जस्तो क्यारेक्टरको पनि त क्राइटेरियाहरू हुन्छ नि त। कहीँ कतै म आउँथ्यो दाइहरूले राख्न खोज्नुहुन्थ्यो भने पनि म आफैले नै होइन, म त यो त कसरी हुँदैन भन्थ्यो होला म आफै नै, किनभने जुन लेभलको स्वस्तिमा दिदीबाट काम निस्केको छ, जसरी चलचित्र बनिसकेको छ, म हुन्थेँ भने यति नआउन पनि सक्थ्यो। त्यही क्यारेक्टर मधुबाला क्यारेक्टर जसरी देखिरहेछ, एउटा चाहिँ यङ एजकोदेखि लिएर एउटा आमा बनिसक्दा छोरीले एसएलसी दिइसक्दाखेरिको त्यो लेभलको म लुक वाइज पनि नदेखिन सक्थेँ होला। सो दाईहरूले मैले भनि नै हालेँ, कुनै पनि कुरामा चाहिँ एउटा अडियन्सलाई दिने उहाँहरूको एउटा के भन्ने त्यो उपहारमा चाहिँ उहाँहरूले कहीँ कतै पनि कम्प्रोमाइज गर्नुहुन्न। म दुःख यस्तो मलाई काहीँ पनि छैन।
जस्तो कि सबैतिर रिलेट गरे भन्नुभयो, नारायणले गरेको माया कति ट्रु लभ छ नि, त्यो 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 माया देखिरहँदा चाहिँ तपाईँलाई मैले पनि यस्तो माया
हजुर
एकछिन एकछिन।
पाउन पाए हुन्थ्यो भन्ने फिल भयो कि भएन? जुन नारायणले मधुबालालाई माया गर्छ नि, कति प्योर माया छ कि त्यो वाला माया।
त्यतातिर चाहिँ हजुर हजुर यस्तो भयो, लाली बजारको तपाईँको नामले गर्दाखेरि पनि लाली बजार भनेर हेरिराख्दाखेरि चाहिँ मैले चाहिँ एउटा नारी भएर नै हेरिरहेको थिएँ कि त्यो स्वस्तिमा दिदीले जति पनि जस्तो मधुबालाको क्यारेक्टरले चाहिँ जे जति पनि स्ट्रगलहरू गरिरहेको थियो, त्यो मायातिर भन्दाखेरि पनि उसको ऊ जुन समाजबाट बिलङ गर्छ त्यो कुराहरूबाट चाहिँ के कति चाहिँ अप्स एन्ड डाउन्सहरू भइरहेको थियो, त्यतातिर बढी ध्यान दिइरहेको थिएँ मैले। तर उहाँको पनि एकदमै राम्रो काम छ, एकदमै। नारायण
आफ्नै आमालाई चाहिँ के भन्न मन लाग्यो त आज? भावना अझ ज्यादा जगायो होला यो फिल्मले आमाप्रतिको।
म आज यहाँ आउनुभन्दा अगाडि बिहान चाहिँ तपाईँको आज सिन्दुरे जात्राको रिडिङ थियो कि, त्यो सकेर यता आउँदाखेरि अलिकति लेट भएको थियो। अनि यस्तै रेडी हुने कुरामा ड्रेस यताउति भएको थियो, अनि त्यो कुरामा म रिसाएको थिएँ कि मम्मीसँग, अनि त्यही सम्झिरहेको थिएँ, अनि रुन मन लागिरहेको थियो एकदमै।
अब मम्मीलाई गएर अब कुराकानी भइहाल्छ। हस्, thank you so much.
हस्, thank you thank you thank you.
Thank you, thank you.
तिनैजना लिन्छु।
ल, कस्तो लाग्यो त फिल्म त्यहीबाट जाउँ?
No, I'm starting, I think ladies first.
एकदमै राम्रो लाग्यो, भेरी इमोसनल अनि एकदमै टच गर्यो मलाई चाहिँ। आफ्नै पनि बच्चा भएको भएर चाहिँ झन् एकदमै इमोसनल भयो म चाहिँ।
कति रुनु भयो भन्ने नि पहिलो प्रश्न चाहिँ आउँछ होला।
तिनचोटि रोएँ होला, गनेर तिनचोटि रोएँ। अनि थ्रु आउट the movie नै आँखामा एकदमै टिलपिल टिलपिल आँसु नै थियो मेरो चाहिँ। सो यहाँ एकदमै राम्रो।
कुन पार्टले चाहिँ एकदम धेरै तपाईँलाई चाहिँ टच गर्यो एकदमै?
होइन, मुभी एज अ होल नै एकदमै राम्रो लाग्यो, तर स्पेसली झन् त्यो आमा छोरीको बन्ड जहाँ थियो होइन, त्यो चाहिँ त्यसले चाहिँ मलाई अझ बढी हिट गर्यो जस्तो लाग्यो। तर यो कथावस्तु कहिले पनि नसुनेको नदेखेको, सबैजनाले चाहिँ नदेखेको जस्तो लाग्यो, तर त्यसैले गर्दा नै होल मुभी नै एकदमै राम्रो छ, सबैजनाले हेर्नुपर्छ।
जस्तो कि तपाईँको छोरी पनि हुनुहुन्छ, त्यसैले पनि रिलेट गर्नुभयो होइन, म पनि मेरो छोरीलाई बाघको मुखबाट नि खोसेर ल्याउँछु भन्नेवाला एउटा तागत चाहिँ कति मिल्यो यो फिल्ममा?
होइन, बाघको मुखमा त पुग्दै नपुगोस् मेरो छोरी होइन, त्यस्तो अवस्था कहिले पनि नआओस्। तर लेस मोर सबैजना आमाले बा आफ्नो पेरेन्ट्सहरूले गर्ने त्यही त हो नि आफ्नो बच्चाको लागि, त्यस्तो दिन नआओस्। आयो भने पनि त्यसरी नै म अब गोली त हान्न नसकौँला नि, I will do मेरो मैले सकेसम्म।
फाइट गर्नेछु भन्ने।
Of course of course.
जस्तो कि अब छोरीकै कुरा भइरहँदा कति गाह्रो पनि रहेछ नि त एउटा आमा भइरहँदा, तपाईँ आफैले चाहिँ कति फिल गर्नुभयो त है मलाई पनि कति गाह्रो भएको थियो भन्ने फिल गर्नुभयो कि भएन?
होइन, त्यो गाह्रो त्यतिखेर गाह्रै लाग्दैन कि, it's out of love नि त, त्यही भएर त्यो गाह्रो लाग्दैन। अब भोलिको दिनमा ठुलो भइसकेपछि मैले तेरो लागि यस्तो यस्तो गरेको थिएँ, तैँले यस्तो गर्ने भन्ने दिन आउला होइन, तर अहिले चाहिँ केही पनि गाह्रो भइरहेको छैन। I am enjoying my motherhood.
Okay sir, कस्तो लाग्यो हजुरलाई?
मैले सबैजनाले नै एउटै कुरा भनिसकेको छु। I guess it was one of the best Nepali films I watched.
Okay, रेहानलाई चाहिँ विशेष गरी चाहिँ तपाईँ चाहिँ कतिको रुनुभयो होइन फिल्म हेरेर, कतिको टच गर्यो होइन?
I think definitely मलाई मनको के कतिवटा फिलिङ्स त एकदमै जगायो है। एकदमै इमोसनलै भइरहेको थिएँ। दुईजना यस्तो यस्तो बसिरहनु भएको थियो साइडमा, म बिचमा गुवा गुवा उनीहरूभन्दा बेसी रुनु सकिनँ, तर it was a very emotional, lovely film and yes, it was great एकदमै।
ओके, अब स्वस्तिमाको पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि होइन कस्तो लाग्यो?
मैले म्यामको I didn't even watch Hostel 2, to be honest है। मैले यो डिरेक्टली उहाँको फर्स्ट फिल्म हेरिरहेको यो, so that was an amazing experience. अन्त I think it's also the team, किनकि एक्टरले मात्रै थामिँदैन फिल्मलाई। I think it was also Yam सरको डिरेक्सन, हाम्रो को एक्टर्सहरू जो जो हुनुहुन्थ्यो, BGM, it was the light man, it was सबैजना जो जो इन्भल्भ हुनुहुन्थ्यो, उनीहरूले सबैले एकदमै राम्रो काम गर्नुभएको छ। सो त्यही स्वस्तिमा म्यामको त कुरै नगर्दा हुन्छ, I guess amazing.
करिश्माजीलाई पनि सोध्न छुटाएको चाहिँ होइन, स्वस्तिमाको पर्फर्मेन्सको सबैजनाले तारिफ गरिरहनु भएको छ होइन, उहाँको पर्फर्मेन्स हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्यो?
उहाँ तारिफ योग्य नै हुनुहुन्छ नि, अनि she is like one of the finest actress अहिले हाम्रो अहिलेको टाइममा होइन। अनि I think उहाँले पहिला नै प्रुभ गरिसक्नु भएको थियो आफ्नो पर्फर्मेन्सहरूबाट, पहिला जति पनि बुलबुल होइन, अनि चिसो मान्छे जति पनि कामहरू गर्नुभएको थियो। अनि यो लाली बजार हेरिसकेपछि चाहिँ I don't think अहिलेको टाइममा उहाँलाई कसैले बिट गर्न सक्छ होला। She is so good.
Okay, अब यतातिर
ओरा।
ओके, हजुरलाई कस्तो लाग्यो?
I truly love this movie, and I think this is a good example of how stories don't have necessarily language, but it's just a message that can translate across borders. And the whole casting was just truly amazing. Swastima's acting is next level. I mean, she's the queen herself. And also the costumes, the songs, the reviving. Yeah, I have only good things to say, and it's truly, yeah, the best movie I have seen in Nepal so far. Congratulations to the whole team.
Best movie ever.
Best movie ever. I mean, no, but seriously, this one, man, it should go abroad. It should go international because it's a really good movie, I have to say. So yeah, I enjoyed Majayo.
Watching this movie, you crying or not?
Ukraine.
Yeah, you.
Are you crying watching?
Oh no, I'm from Norway. Yeah, but I mean, oh, if I was crying, oh, I'm sorry, language. I was very emotional. Even I got goosebumps. Even after I was talking here with my friends afterwards, the goosebumps was just remaining. And that is about acting, how they make that emotion through the screen. And I mean, I didn't even have the language. I don't know exactly the dialogue, but still I felt the emotions. I still felt that mother-daughter love bond. So it was really, really heart-touching, and they did a great job. Swastima, the whole team, everyone in front of camera, everyone behind camera. Yeah, well done.
Really.
Okay, thank you so much.
Thank you.
Thank you so much for your time.
Thank you.
Thank you, thank you.
Okay
हो, अब चाहिँ पालो विशालजीको आए जस्तो छ मुभी इन्डस्ट्रीमा, विशालजीको खाँचो छ होइन? यस्तो खालको कम्प्लिमेन्ट मैले त दिइरहने छु, अरूबाट कतिको पाउनुभयो?
अरूबाट पनि भर्खर ताजा ताजा पाइरहेको छु। एकदमै सिनेमा मन पराइदिनु भयो, काम मन पराइदिनु भयो। एउटा आर्टिस्टको लागि त्योभन्दा ठुलो कुरो त के हुन्छ र अरू, होइन? जस ह्याप्पी छु।
कतिको तपाईँलाई स्वस्तिमाजीसँग मेरो केमिस्ट्री कति जमेको, कति राम्रो जोडी सुहाएको वाला फिल भइरहेको थियो कि थिएन? हामीले चाहिँ स्क्रिनमा मधुबालासँग चाहिँ तपाईँको जोडी एकदमै सुहाएको देख्यौँ, तपाईँ आफैलाई चाहिँ स्वस्तिमासँग त मेरो जोडी क्या सुहाएको वाला फिल भइरहेको थियो कि थिएन?
होइन होइन, त्यस्तो सोच्नै भएन मैले, सरी, त्यो सोच्नलाई भएन। म त्यो कथा हेरेरै हुन्छ नि, कथामै बग्यो, त्यो चाहिँ मैले सोच्नु भएन। तर पनि राम्रो देखिएको छ स्क्रिनमा दुईजनाको, होइन?
तर फिल्म हेरिरहँदा चाहिँ तपाईँको I think तपाईँको रिप्लेसमेन्ट अरू कसैले गर्न सक्थ्यो जस्तो चाहिँ मलाई लागेन होइन, त्यो तपाईँ नै चाहिन्थ्यो। अनि त्यति राम्रो काम गर्नुभएको छ फिल्ममा त तारिफ गरेरै सकिँदैन होइन।
Thank you so much.
So यो जुन मधुमालालाई तपाईँले माया गर्नुभएको छ नि फिल्ममा, त्यो वाला माया रियलमा कसैसँग भएको छ कि छैन? त्यो लेभलको ट्रु लभ।
रियलमा त्यो लेभलकोसम्म चाहिँ पुग्नु होइन भएको छैन भनौँ न, तर अब यो फिल्मको अलिक डिफ्रेन्ट छ, रियल लाइफमा अलिक डिफ्रेन्टै हुन्छ, सिम्पली भएको छैन।
ओके,
ओके, जस्तो मलाई चाहिँ अहिले पनि तपाईँलाई हेरिरहँदाखेरि नारायणकै रूपमा म देखिरहेको छु कि होइन, फिल्म हेरेर निस्किरहँदाखेरि पनि त्यो एउटा वादी समुदायभित्रमा छिरेर अनि एउटा महिलासँग चाहिँ प्रेम परेर अनि त्यो प्रेमले नि फेरि तपाईँको परिवर्तनको सम्भावक बन्ने त्यो पात्र सम्झिरहँदाखेरि आफूलाई सुटिङ जर्नी, फिल्म जर्नी कस्तो लाग्छ?
एकदमै त्यो नारायण भन्ने पात्र जुन तपाईँले कुरा गर्नुभयो, सुटिङदेखिबाट नै यो हामी सबैमा कहीँ न कतै भएकै पात्र हो क्या यो। यो पात्रलाई आफूले निभाउनु पाउँदा, यसको अनुभव गर्न पाउँदाखेरि त म एकदमै खुसी छु भनौँ।
अब अडियन्सलाई चाहिँ कसरी निम्तो दिनुहुन्छ त? अब नारायणजीको निम्तो अब, किनकि तपाईँकै उसमा चल्या रहेछ फिल्म त अन्तिमसम्म, तपाईँले देखाएकै दिशामा।
के अरे, त्यस्तै छ स्टोरी। म अडियन्सहरूलाई चाहिँ के भन्छु भने हाम्रो यो 18 गते रिलिज हुने भनेको यो विविध कारणले गर्दाखेरि चाहिँ भोलि 25 गतेमा पुग्यो, होइन? यो चाहिँ सबैले हेर्नुपर्ने कथा छ। आजको दिनसम्म चाहिँ लाली बजार हाम्रो थियो, अब आजको प्रिमियर सो पछिबाट चाहिँ अब यो लाली बजार तपाईँहरूको पनि भयो। त्यो भएर चाहिँ सबैजनाले एकचोटि हेर्नै पर्ने कथा बनेको छ, हेरिदिनुहोस्, हाम्रो सिनेमालाई माया गरिदिनुहोस्, यही नै भन्छु।
ल उहाँलाई पनि जोडौँ न सँगै दुईजनालाई। ओहो,
कस्तो लाग्यो?
अनि एकदम राम्रो लाग्यो। नारायण जस्तो माया गर्ने मान्छे पाएको छ कि छैन हौ अहिलेसम्म?
नारायण जस्तो माया गर्ने मान्छे, मेरो अलग प्याटर्नको मान्छे पाएर पनि लाइसेन्स प्राप्त गरिसकेको छु।
होइन, कतिको बुझ्ने मौका पाउनुभयो कि भएन होइन? अनि त्यसपछि हजुरले चाहिँ आफ्नो मम्मीलाई आमालाई कतिको सम्झिनु भयो फिल्म हेरिराख्दा?
होइन, आमा छोरा आमा छोरीको चाहिँ मैले जति आफ्नो घरमा देखाएको छु नि होइन, आमा र छोराको सम्बन्ध र आमा र छोरीको सम्बन्ध नै फरक हुँदो रहेछ क्या।
हजुर,
छोराछोरी हो तर छोरालाई हेर्ने र छोरीलाई हेर्ने भन्दाखेरि त्यो जेन्डर त्यस्तो भएर मात्रै पनि होइन कि हाम्रो समाज जसरी चाहिँ उहिलेको समयदेखि अहिलेसम्म जसरी आएको छ नि त्यसरी हेर्दाखेरि पनि जस्तै अलिकति फरक हिसाबले हेरिन्छ होला क्या घरमा। म केटा मान्छे भइरहँदाखेरि मलाई त्यति धेरै जिम्मेवार ठानिँदैन होइन, तर मेरो दिदीलाई मेरो बहिनीलाई चाहिँ मेरो आमाले अलि धेरै नै जिम्मेवार ठान्नुहुन्थ्यो क्या। अनि उहाँले जसरी हेर्नुहुन्थ्यो नि, यो आमा भनेको चाहिँ अब एकदमै प्यारो शब्द पनि हो, त्यो भावना पनि एकदमै प्यारो हो क्या। त्यो भएर अब त्यो चिजमा मैले फिल्म हेरेर त त्यस्तो भन्न सक्दिनँ, तर फिल्ममा जुन केमिस्ट्री देखाइएको छ होइन, जति पनि एक्टर्सहरूले काम गर्नुभएको छ एकदमै मजाले काम गर्नुभएको छ
मतलब त्यो देखिराख्दाखेरि आफ्नो आमाको आमा चाहिँ याद आउनुभयो कि भएन?
त्यो मजा आयो।
मतलब कति दुःख सङ्घर्ष गर्नु पर्दो रहेछ छोराछोरीलाई हुर्काउनको लागि आफ्नो आमाले, किनभने निश्चल बस्नेत त अहिले बुवा बन्नु भएको छैन नि त होइन? त्यही भएर आफ्नो आमाले चाहिँ निश्चल बस्नेतलाई हुर्काउनलाई कति दुःख सङ्घर्ष गर्नुभएछ भनेर त्यो फिल चाहिँ कति
होइन, त्यो त अब जहिले नै अनुभूति गरिरहने कुरा हो त्यो होइन। अनि आमालाई अब कसैले भनिदिँदाखेरि सम्झिने एउटा बाटो हुन्छ र कसैले पनि केही पनि नभनिदिँदाखेरि आफै सम्झिने अर्को बाटो हुन्छ क्या। त्यस्तो बेलामा चाहिँ अलिक धेरै आमा नहुँदाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ एकदमै धेरै दुःख लाग्छ होइन, गाह्रो पनि हुन्छ। अनि अहिले त भनौँ न त्यो फिल्म हेरेर मलाई एक दुई ठाउँमा चाहिँ मम्मीको यादहरू आइरहेको थियो। अरू बेला त म फिल्म एज अ अडियन्स भन्दा पनि एज अ मेकर नै बेसी हेरिरह भएर पनि मैले त्यस्तो धेरै भनौँ न अडियन्सको पर्सपेक्टिभबाट हेर्न चाहिँ आजकल अलिक गाह्रो हुन्छ।
हजुर पनि अब भविष्यमा बुवा बन्दाखेरि आफ्नो सन्तानप्रतिको त्यो जिम्मेवारी चाहिँ कतिको अहिलेदेखि नै त्यो याद हुँदो रहेछ कि मैले मेरो सन्तानप्रतिको यो जिम्मेवारी यसरी पुरा गर्नुपर्ने रहेछ भनेर
अब त्यो त परेपछि मात्र थाहा हुने कुरा हो होइन। मैले फ्युचरमा यस्तो फिल्म बनाउँदैछु भनेर जति गफ दिए पनि आफूले फिल्म बनाइरहँदाखेरि कस्तो बन्छ भन्ने कुरा चाहिँ बन्दै जाने प्रोसेसमा हुने कुरा हो। सन्तान पनि सायद त्यही नै होला कि आफूले जति नै ठुलो प्लान गरे पनि आफ्नो अवस्था त्यो बेलामा जस्तो भइरहेको हुन्छ त्यो अनुसार नै सायद अगाडि बढ्छ होला। सबैले राम्रो सोचेर नै गर्ने हो नि त। सो राम्रो सोचेर गरिरहँदाखेरि पनि त्यतिखेरको अवस्था जस्तो हुन्छ त्यही अनुसारले अगाडि पछाडि तलमाथि फरक पर्छ होला।
है।
नारायणले त मधुमालालाई कति धेरै लेटर दिएको छ, निश्चलले चाहिँ स्वस्तिमालाई कति लेटर दिइसक्नु भयो अहिलेसम्म, कति चिठीहरू दिनुभयो?
चिठी त छैन, त्यो मेसेन्जरमा मेसेजहरू चाहिँ होला,
फर्स्ट टाइम फर्स्ट सुरु सुरुको लभ पर्दाको मेसेजहरू छन् अहिले नि
सुरु सुरुमा पढ्दाको कस्तो थियो, कस्ता थिए म्यासेज?
त्यो त छन् होला, मैले डिलिट गरेको छैन,
डिलिट गर्नु भएको छैन?
मैले डिलिट गरेको छैन होला, छैन। हामी फ्रेन्ड चाहिँ छैनौँ अहिले फेसबुकमा, तर मेसेज चाहिँ डिलिट गरेको छैन, छैन।
हजुर, फ्रेन्ड हुनुहुन्न अहिले? फ्रेन्ड हुनुहुन्न? किन?
स्वस्तिमाजीलाई सोध्नुहोस् न,
स्वस्तिमाजीलाई सोध्नुहोस् भनेर किन हो र? अहिले चाहिँ किन फ्रेन्ड नहुनु भएको मतलब?
हामी धेरै वर्ष भइसक्यो फ्रेन्ड नभएको फेसबुकमा।
किन हस्बेन्ड वाइफ भनेर भएपछि किन फ्रेन्ड बनाउने भनेर हो कि क्या हो?
खै त्यो पनि हुनसक्छ, नहुन पनि सक्छ।
के हो त?
खै त अब उसलाई रिस उठ्यो बेलामा अनफ्रेन्ड गर्दै होला मलाई,
रिस उठेमा चाहिँ अनफ्रेन्ड गरिदिनुहुन्छ?
तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएन नि?
होइन रिस उठ्यो बेलामा एकचोटि गरेको थियो, अनि
हजुर,
त्यसपछि फ्रेन्ड नै बनाउनु भयो।
पछि अब रिस मरिसके पछाडि उसले फ्रेन्ड रिक्वेस्ट पठायो, मैले एक्सेप्टै गरिनँ।
ओ भनेपछि अहिले अझै पनि स्वस्तिमाजी पेन्डिङमै हुनुहुन्छ
म यो चिज चाहिँ होइन, उसले आफै पछि क्यान्सल गरिसक्यो, बाटो छ हो। म यो चाहिँ जिन्दगीभरि याद गर्छु भनेर मैले फ्रेन्ड नै अनि एक्सेप्ट नगरे हो।
हो? तपाईँहरू बिच चाहिँ जस्तो कि एकदमै क्युट बोन्डिङ छ जस्तो लाग्छ होइन? अब अहिले तपाईँलाई सामाजिक सञ्जालमा जति धेरै के एउटा ट्याग लाइन दिइरहेछन् कि मान्छेले होइन, खरानी ग्याङ भन्दै, खरानी ग्याङको लिडर भन्दै, अनि त्यही कुरा चाहिँ अघि स्वस्तिमाजीले यति क्याजुअली हजुरलाई भन्नुभयो कि सबैजना के अरे मतलब कस्तो के भन्नु होइन, म कस्तो क्युटली भन्नुभयो क्या उहाँले, सफ्टली होइन स्मुथली नै भन्नुभयो, अँ खरानी ग्याङ लिडर यता आऊ भन्दै होइन। हजुरलाई कस्तो लाग्थ्यो त्यति बेला?
कस्तो लाग्ने अब त्यो फरकै पर्दैन क्या, त्यो युजलेस कुराहरूमा मान्छेले इस्यु उठाइरहेछन्, अनि त्यो काम नलाग्ने चिजलाई जति ठुलो हल्ला गरे पनि खास हुने के पनि होइन। त्यही भएर त्यसलाई सिरियसली लिनुपर्छ जस्तो पनि नलागेर पनि हामी उसले जिस्काइरहन्छ, त्यति नै, खासै फरकै पर्दैन त्यो चिजले।
खासै फरक पर्दैन। किन किन यस्तो भनिरहेछन् यस्तो कुराहरू?
त्यो त तपाईँलाई थाहा छ होला त, मलाई मैबाट किन भन्न लाउनुहुन्छ होइन। यसको कारणहरू अब धेरै हुनसक्छ।
हजुर हजुर
मलाई या मैले गरेको काम या मैले जुन बाटो लिएको थिएँ त्यो बाटो चित्त नबुझेको मान्छेहरू पनि धेरै हुनसक्छ, उहाँहरूले उयो होला होइन। अब यो जे कुराहरूमा उहाँले मलाई यो खरानी ग्याङ भन्दै हुनुहुन्छ, जे कुरामा उहाँहरूले मलाई जोडिरहनु भएको छ नि, त्यो यो लेख्ने मान्छे जो कोहीले पनि कतैबाट पनि केही प्रमाण ल्याएर मुद्दा हालेर मलाई जेल पठाउन मिल्छ त होइन, उहाँहरूले गर्न सक्नुहुन्छ नि।
हजुर हजुर।
त्यो नगरेर चाहिँ फेसबुकमा मात्र आएर लेखेर केही पनि हुँदैन होइन। अनि त्यही हो, हल्ला मात्रै गर्ने हो क्या।
त्यही पनि त्यसले गर्दाखेरि अलिकति मतलब आफैलाई चाहिँ प्रेसर फिल हुँदो रहेछ किन भनिरहेछन् भनेर।
छैन, मैले जब गल्ती नै गरेको छैन होइन, गल्ती नगरेको मान्छेलाई जसरी पनि उहाँहरूले भनौँ न डिफेम गर्न खोज्दै हुनुहुन्छ नि, त्यो जति गरे पनि हुन्छ क्या। मैले गल्ती गरेको छैन भन्ने जुन दिनसम्म मलाई थाहा छ, म सत्यको, मलाई जुन दिनसम्म मैले आफूले गरेको चिजहरू ठिक लागिरहन्छ, म आफ्नो सत्यतासँग पो उभिरहन्छु त। म अब 10 जनालाई एक्सप्लेन गर्दै हिँड्न सक्दिनँ, मैले आफूले दिनुपर्ने एक्सप्लेनेसन एकचोटि फेसबुकमा दिइसकेको छु, अरू दिनुपर्ने ठाउँहरूमा गएर दिइसकेको छु। र यदि मैले त्यस्तो नचाहिँदो काम गरेको रहेछु भने चाहिँ कसैले गएर मुद्दा हालेर मलाई थुन्न पनि त सक्छन् नि त। त्यो बाटो खुल्लै छ त, किन जानु हुँदैन? र फेसबुकमा मात्रै आएर लेख्नुको पछाडि पनि त उहाँहरूको पनि केही रिजन होला नि। त्यही भएर यहाँ सत्य कसैलाई चाहिएको छैन, हल्ला गर्न पाएपछि पुगिहाल्छ कि।
यस्तो ट्रोलहरू यिनीहरू आइराख्दाखेरि धेरै रिस उठ्छ कि बेला बेला?
उठ्दैन। पहिला पहिला रिसाउँथेँ म, कति ठाउँमा रिप्लाई पनि गर्थेँ। आजकल त म वास्ता पनि लाग्दैन, म हेर्दा पनि हेर्दिनँ। म आफूलाई भन्नु पऱ्यो, भन्न खोजेको चिज, लेख्न मन लागेको चिजहरू लेखिरहेको हुन्छु। कसैले गाली गरेर
मतलब लाग्दैन है।
हस्, thank you so much दाइ।
हस्, thank you.
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।